हेलो हेलो हेलो, नमस्ते भाइ।
हेलो नमस्ते, हेलो हेलो।
हेलो नमस्ते।
लुटेरा फटालाई देश निकाला हुनुपर्छ।
So hello and what's up guys, तपाईँहरूलाई स्वागत छ the Prajnesh 07 भ्लगमा होइन। आज चाहिँ टक्क दिपेश दाईको चन्द्रगढी जाने काम पनि छ अरे, अनि उता उतै सर्ट राइडको भिडियो पनि आउँछ गाइज होइन। हिजो अस्तिको भ्लग कस्तो लाग्यो होला होइन, टक्क पारामा क्या मेरो बाइक चाहिँ के भइरहेछ भन्दा हिजो हेर्नु न राजी टक्क यहाँ काँटी छिर्दैछ क्या, अनि अब काँटी निकालेर उयो घुमाएको, मतलब यो त ट्युबलेस टायर हो नि त, अनि यस्तो काँटी पर्दा पनि केही हुँदैन त, त्यो काँटी निकालेर स्क्रु हालेर यहाँ पम्प थुनिरहेको छ। टक्क पारामा म चाहिँ अहिले बाइकको स्टुडियोमा छु होइन, लिक्विड पनि लिइसकेको छु, टक्क गएर खुसीकोमा हाल्छु। अनि आज सर्ट राइड हुनेछ।
हेलो गाइज, आज चाहिँ टक्क पारामा the Prajnesh 07 vlog अनि दिपेश भ्लग 01 च्यानलमा राइडको भ्लग भोलि पर्सि, एकजनाको भोलि अर्कोको पर्सि आउँछ। सो यसै गरी हेर्न चाहिँ नबिर्सिनु होला, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। म चाहिँ एकछिन काम गर्छु अनि घरतिर गएर अनि त्यसपछि राइडमा जान्छु। अहिले चाहिँ म काममा आएको छु, काम गर्छु एकछिन भए पनि।
सो त्यही हो गाइज होइन, अब टक्क पारामा यो पनि किनिसक्यो, अब गएर त्यहाँ हाल्नुपर्छ, हाल्नुपर्ने हुन्छ, नभए त फेरि धोका दिइहाल्छ नि त होइन। के गर्नु गाइज, गाह्रो छ बाइक भन्नु मात्र सजिलो छ होइन, बाइक बनाउँदा ओर्दा सबै खर्च जान्छ क्या, बाइकलाई खाइदिन्छ खर्च, जति गाह्रो छ नि हौ गाइज। टक्क पारामा अहिले चाहिँ म बाइकर स्टुडियोमा छु होइन। तपाईँहरूलाई केही सामान चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, एकदम दाम मिलाएर डिस्काउन्ट गरेर दामी पारामा, भनौँ न पूर्वाञ्चलकै होलसेल दोकान हो यो होइन। हेलमेट जे तपाईँको बाइकमा मोडिफिकेसनदेखि लिएर जे चाहिए पनि यहाँ तपाईँको लागि हुन्छ होइन, टक्क आउनु पर्यो गाइज होइन।
सो मलाई सम्झिनु होला, म चाहिँ ट्याक्क
यता हाम्रो दिपेश भ्लगर, यता आउँदै गरेको हाम्रो जेनेरेसनको मनोज भ्लगर, हेलमेट पनि दामी दामी, यो AGB helmet second hand helmet सेलमा छ है, यता देखाइदिनु त चारैतिर दामी कन्डिसनमा छ होइन।
राइडको लागि म अब आउने जाने मात्र रु 6000,
10 out of 8 7 छ है गाइज, एकदम
मात्र रु 6500।
सेकेन्ड ह्यान्ड हेलमेट पनि मिलाएर हुन्छ। हेलमेटहरू चाहिएमा सबै तपाईँहरूलाई टक्क यहाँको सामान के के पाउँछ सबै देखाउँछु ल, सबै गाइज सबै। टक्कसँगले हामी चाहिँ अहिले भर्खर दाइहरूले पनि सबैलाई भेटिसक्यौँ होइन। अब गर्मी यस्तो छ, घाम यस्तो छ, पसिनाले हेर्नु न के भइसकेको छ। टक्कसँगले हाम्रो बाइक चाहिँ यहाँ छ, अब कहाँ हुन्छ सिमसारतिर लाग्छ मलाई। उसले चाहिँ टक्कसँगले बाइकको टेल सेल निकालिसक्यो, मैले त चेनमा स्प्रे हानिदिएको थिएँ, म पनि टेल चाहिँ झिकौँ भनेको, तर अब अलिक पछि उसले चाहिँ लभली बनाएको छ बाइक टेल सेल झिकेर। सो त्यही हो टक्कसँगले मैले चाहिँ पछाडिको यो डिस्प्याट पनि फेरेको, खोइ अहिले त ब्रेकै लागेको छैन, फेरि खुसीकोमा जानुपर्ने छ। त्यही हो गाइस, अब यस्तो घुमघाम हुन्छ होइन। अब चाहिँ सिमसार जान आँटेको दाइहरूसँग टक्कसँगले
भिडियो बनायो भने अघि पछि पुगिहाल्छ।
के भनिदिनु दिपेश दाइले, माइक सेट हानिदिन्छ दाइले चाहिँ।
म चाहिँ टक्कसँग माइक सेट हानिरहेको छु अब राइडको लागि। एकचोटि टेस्ट गरी हेरौँ न माइक।
सो त्यही हो गाइस, एकचोटि तपाईँलाई म बाटोमा पुगेर भेट्छु ल गाइस, टक्कसँगले बाटोमा पुगेर भेट्छु। त्यही हो, अब सपोर्ट र माया देखाइदिनु पऱ्यो है। सो टक्क लगाएर गाइस हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ है। ब्रेक पनि लाग्ने भयो। दिपेश भ्लगर भरेको डान्सर हो हाम्रो, जाउँ त।
यो लाउँछ, यो लाउँछ भाइको छ होला लान। तर अब एउटा चाहिँ हेलमेट हुनुपर्ने क्या।
यस्तो गर्मीमा त्यो कालो पोलेर म मर्दिनँ।
ल खुसी ओइ। सो ट्याक्कसँगले अब हामी चाहिँ we are finally going to the Simsar. Yes, हामी चाहिँ फाइनली हाम्रो हाइवे आइसकेको छौँ पनि। अब हाइवेबाट पनि हामी एउटा पेट्रोल पम्प लगाइसकेको छौँ। बाटो त जे होस् राम्रै छ होइन अहिले चाहिँ हाम्रो यता बिर्तामोड एरियाको। तर अलिकति चाहिँ के भन्दाखेरि पार्किङले चाहिँ हल्का बाटो ढाकिदिरहेको हुन्छ क्या, यहाँ भयो उता भयो, पार्किङले चाहिँ ओभर बाटो ढाकिदिरहेको हुन्छ। बाटो चाहिँ जे होस् लभली छ अहिले बिर्तामोडको भनौँ न,
ओ होइन स्टप।
जबरजस्ती हाल्छ यार। अब टक्कसँगले गाइस हामी पेट्रोल पम्प जान्छौँ, तेल हाल्नु यता गारामुन छेउको। त्यसपछि चाहिँ हामी टक्क तरिकाले ड्राइभर चेन्ज हुन्छ हाम्रो दिपेश भ्लगर दाई।
साथी हात छोड न, हात दामी देखिन्छ, एउटा हात छोड न।
टक्क तरिकाले हाम्रो दिपेश भ्लगर दाई सबैले चिन्नुहुन्छ नै होला, बिर्तामोडको चल्दो मल्दो भ्लगर हाम्रो दाई। अरूले माने पनि नमाने पनि म त मान्छु नि त होइन, मलाई एकदम सपोर्ट गर्नुहुन्छ दाइले। त्यही हो अब पेट्रोल पम्पमा जाने, तेल सेल हाल्ने, त्यसपछि ड्राइभर चेन्ज हुन्छ, ठ्याक्क दिपेश दाइले राइड हान्नुहुन्छ, किनभने दिपेश दाइको लागि पनि त चाहियो भिडियोहरू त। त्यसपछि टक्कसँगले दिपेश दाइले राइड हानिसकेपछि दामी दामी भिडियो हुन्छ, म पछाडि बस्छु, सर जाने हो। बाइक चाहिँ लभली बनाएको केटीले तेल सेल झिकेर, तर एकदम रिक्स हुन्छ हौ, रिक्स नम्बर प्लेट बिनाको बाइक कुदाउनु। मलाई पनि झिक्नु चाहिँ इच्छा थियो कि, तर फेरि म त अब कहिले काहीँ कहाँ इमर्जेन्सी जानुपर्छ होइन, कहिले को बिरामी हुन्छ कहिले को बिरामी होला, फट्टै यहाँ जानु पऱ्यो ठट्टै त्यहाँ जानु पऱ्यो भने त अनि गिद्दी हुन्छ नि त गाइज। नम्बर प्लेट बिनाको बाइक कुदाउनु फेरि मोडिफिकेसन हो, फुल्ली फाइन हान्छ क्या, अनि त्यही भएर गाह्रो हुन्छ। कोही कोही बेला त दिदीलाई बोक्नुपर्छ, कोही कोही बेला मम्मीलाई, कोही कोही बेला बोजूहरूलाई बोक्नुपर्छ, त्यही भएर गाह्रै हुन्छ। छक्क मन्दिरलाई चाहिँ म जहिले भेट्छु मन्दिर आएपछि, किनभने यहाँ चाहिँ बानी नै त्यस्तै भयो क्या बिर्ता बजार आएपछि चाहिँ।
टर्मनीसँग चाहिँ क्युआरमा मात्रै छ क्या, क्यासै ल्याएको नि त।
यसो गर्नु नि त, 200 रुपियाँ क्युआर गरिदिनु कि म 300 क्यास दिन्छु, 500 हालौँ ल। कति हाल्न आँटेको?
काम छ मेरो ढुक्क भरे पम्प घर जाने बेला।
500, 200 क्युआर होला, 300 क्यास हो।
So we are back again guys. टक्कसँगले हामी चाहिँ सिमसार आइपुगिसक्यौँ होइन। Look at the view guys, बब्बाल छ बब्बाल। तपाईँहरूले सिनेमेटिक भ्यू पनि हेरिहाल्नुभयो होला होइन। टक्कसँगले हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसक्यौँ सिमसारबाट। टक्क यहाँ घुम्ने ओर्ने होइन, फोटोसोटो खिच्ने हल्का चलपल। हल्को हात खोयो, हल्को हात खोजौँ न भित्र गएर।
हल्क हल्क
ठट्टेरीको माट टुक्ने। ओ my God, Hulk, हल्कको six pack दाइ, सिक्स प्याक, हल्को हात पुरा भइसकेको छ गाइज यहाँ।
हल्को हात पुरा हो।
सो त्यही हो गाइज, लभली लभली भ्यू छ है हाम्रो यहाँ। दिपेश भ्लगर साथीले चाहिँ लभली बाइक बनाएको छ। सो हाम्रो डेस्टिनेसनको अब यहाँ सिनेमेटिक भ्यू देखाउँछु तपाईँहरूलाई। हजुर ए त्यस्तो गर्नु हुँदैन। ओ के गरेको दाइ त्यस्तो त?
1 लिटर। कति कतिको छ? 1.5को ल्याइदिउँ न त।
जन्नत दिखाउँ, जन्नत यो ल, जन्नत दिखाउँ, जन्नत भन्ने ल टिकटकको लागि ल यो
दाजु
के हो यसको नाम?
सिधाबाट गर्ने टिकटक।
यो रनाल्डो।
टिकटकको लागि ओए
सो ट्याक्कसँगले गाइज अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको। अब चाहिँ मेरो पालि हो नि त तपाईँहरूलाई यो सिमसारको भ्यू देखाउँदै जाने।
यता दाजु आइसक्रिम किन्नु,
दाजु आइसक्रिम किनिदिनु न, दाजु मलाई किनिदिनु आइसक्रिम।
दाजु।
यहाँ केटाहरूलाई भन्नु
ओए ओए एकछिन ल पख ल।
पनि किनिदिनु,
दाजु दाजु
हल्को हातै छैन, जिराफको पुच्छर रहेन त।
आइसक्रिम किनिदिनु न दाइ, दाइ आइसक्रिम किनिदिनु न दाइ।
दाजु आइसक्रिम किनिदिनु न दाजु।
खाने डार्क चक्लेट
बाई बाई लाग्यो
माछा आयो माछा
माछा।
भाइ, तिम्रो फोन खोइ।
गोजीमा
ए बाँदर बाँदर ओए ऊ
खोइ। ओ हेलो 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 हेलो, नमस्ते भाइ, हेलो नमस्ते।
हेलो नमस्ते, हेलो हेलो,
ओ ल यसले त एट्याक हान्छ क्या हो दाइ?
ओए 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 जो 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 जो
ओ ए बाँदर बाँकी।
ओ दाजुको
ओ जिगु, ओ दोस्ती राइड जाउँ दोस्ती।
दोस्ते,
ओ दोस्तीले खेदाउँदैछ त।
अरे केटा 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 बाँदर।
ओ दोस्तीले खेदायो,
सो यस गाइस, हामी चाहिँ ट्याक्कसँगले अहिले
हाम्रो जिगुले खेदायो गाइज, जिगुले खेदायो, बाँदर जिगुले।
खेदायो नि यार, बाँदरले भेडा त ढट।
भाइ बाँदर अट्याक हान्नु त हामीलाई त।
झन्डै हान्छ नि दाइ, कहाँ गयो दाइ अर्को? टक्कसँगले विकास चाहिँ दामी पारामा भएको छ यहाँ चाहिँ होइन। अझै फोहोर मैला फालेन भने चाहिँ लभली देखिन्छ क्या गाइस, बबाल छ घुम्नेको लागि
होइन। म चाहिँ एकदम रिकमेन्ड गर्छु, मस्तसँगले आउन सक्नुहुन्छ तपाईँहरू। जोडी पनि आउन सक्दा भयो, अनजोडी आउँदा सक्दा पनि भयो। यसरी हामी दाजुभाइ टक्कसँगले गाइस चाहिँ डेटिङ स्पट कुनै दिन है, कुनै दिन हामी पनि काम लाग्छौँ यहाँ आउनु। आहा हा हा
झुलुङ्गे पुल
sir
आनन्दले है, आनन्दले।
Look at the view guys, lovely छ जे छ होइन, घुम्नको लागि चाहिँ दामी छ।
हामी अब लागिरहेको छौँ हामी, तर बबाल क्या ठाउँ चाहिँ है,
बबाल त मलाई बबाल लाग्यो।
तर लभली बबाल
ऐसा लगता मुझे मकै बारी दरम दरम हरियो काक्रा कराम कराम।
है।
हेलो बाजे नमस्ते, भेटिदिया। यहाँ के भएछ ल? लफडा पऱ्यो गाइस, लफडा पऱ्यो, लफडा हान्नु जाउँ हान्नु जाउँ।
होइन त्यसो नगरौँ।
सो त्यही हो गाइस, जिन्दगीमा रमाइलो गर्दै गर्नुपर्छ होइन। 12को एक्जाम पोस्टपोन भयो के भयो त, रमाइलो गर्न चाहिँ छोड्नु भएन नि त हामी, होइन त।
हो त
टिकटकमा त गाइस दामी भ्युज गयो, जसमा त्यो दिपेश दाईको भ्लगमा गएर डान्स हान्दिएको क्लिप हालिदिएको थिएँ, भरे त आमा भट्टाभट भ्युज झर्न थाल्यो क्या। सबै यो केपी बा मात्र लेखेको, केपी बाको करामत हो क्या गाइस यो चाहिँ। डान्स पनि ओभर हानिदिएको थियो नि त फेरि अब्बुई भोटकेमा सूर्यमा। टिकटक आइडी पनि मेरो त प्रज्लेश 07 नै छ, गएर हेर्न सक्नुहुन्छ। सबैले फलो हानिदिनु पर्ने हुन्छ होइन। म फलो ब्याक पनि दिन्छु, म त्यस्तो ठुलो सेलिब्रेटी होइन, म त फलो ब्याक दिइहाल्छु है गाइज। सो त्यही हो guys, lovely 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 support हान्नु पऱ्यो है होइन। दामी दामी कन्टेन्ट आइहाल्छ नि, कन्टेन्ट त आइहाल्छ नि। मेरो सर्चहरूमा चाहिँ लभली भ्युज गइदिरहेको छैन हो, त्यही तरिकाले पनि यता हाम्रो फुल भिडियोमा पनि जानु पऱ्यो क्या भ्युज, त्यतिको चाहिँ माया देखाइदिनु पऱ्यो है गाइस। अनि अझै मलाई झन् तपाईँले त्यतिको भ्युजको माया देखाइदिनु भने झन् म दामी दामी भिडियो हाल्छु, बब्बाल बब्बाल। त्यही हो गाइस, आज हामी छिटै निस्किने चाहिँ प्लान थियो, 10-11 बजीतिर निस्किने भने त्यही सम प्रब्लमले गर्दा आज पनि निस्किन पाएनौँ हामी। टक्कसँगले 10-11 बजी निस्किने भनेको ठक्कसँगले मेरो बाइक चाहिँ त्यो राति नै त्यस्तो भएको थियो क्या, यत्रो काँटी पस्दिरहेको थियो क्या, यत्रो काँटी पस्दिरहेको थियो। अब राति त यो राति मतलब यो त्यो टायर भन्छ क्या, त्यो काँटी पस्दा ग्याटिस हाल्ने, पम्चर बनाउ ग्याटिस हाल्ने। अब मेरो त ट्युबलेस टायर हो, त्यसै पनि त्यो उयो लिक्विड चाहिँ खत्तम भएको रहेछ। त्यही भएर चाहिँ मैले अनि त्यो मतलब त्यो लुक चाहिँ बिल्ला देखिन्छ क्या, त्यो गेटिस हाल्यो भने चाहिँ पुरा टायर पनि बब्लिङ गर्छ। त्यही भएर अनि मैले हालिनँ त्यस्तो। मैले बरु अनि मैले भने बरु केही अर्कै जुगाड लगाइदियो न त जिग्यो भने खुसीलाई। उसले टक्कसँगले क्या त्यो काँटी झिकिवरी स्क्रु लगाइदियो क्या त्यो दुलोमा। भरे त यो पम्प नै लिक भएन। अनि बिहानै आएर मैले लिक्विड सिक्विड हालेँ, दिवेश दाईकोबाट लिक्विड किनेर लिक्विड सिक्विड सबै हालेँ। अनि त्यसपछि डिस्प्याट पनि गइसकेको छ भनौँ, डिस्प्याट सिस्प्याट पनि फेरेँ। त्यही भएर चाहिँ टाइम लाग्यो, हल्का हल्का टाइम लाग्यो। अनि चेन सेनमा स्प्रे हानेँ। मेरो त छिटै हुन्थ्यो होला, तर
एउटा हेलमेट माग्नु पऱ्यो यार केटाहरूसँग, हेलमेट माग्नु पऱ्यो क्या।
साथीको पनि अनि हल्का उसले चाहिँ त्यो त्यहीँ आएर उयो will मतलब हुन्छ नि तेल सेल निकाल्ने भनौँ, अनि त्यहीमा हल्का टाइम लाग्यो, नभए त छिटै हुन्थ्यो। त्यही हो गाई, त्यति हामी यस्तो सर्ट टाइममा आएर पनि यत्रो रमाइलो गऱ्यौँ, त्यही हो।
अब जाने भए
भइजाऊ
कस्तो केटाहरू रहेछ यार।
गाई, हाम्रो हेलमेट चोरी भयो।
हेलमेट
ओ हाम्रो हेलमेट दियो, हेलमेट चोरी भएको अवस्था गाइस, हेलमेट लगो हो हाम्रो हेलमेट।
गाइस, मलाई एउटा हेलमेट चाहियो।
बाटो हेर्नु न हौ गाइस, बाटो आधी पिच आधी रोडहरू क्या, जस्तो केटाहरूले मुलेट हान्छ, जिरोमा स्लो भएर डाउन स्लो भएर होइन, टक्कसँगले मुनि चाहिँ चिल्लो माथि चाहिँ झ्याप्पै कपाल हो। बाटो पनि त्यस्तै, आधी पिच टक्कसँगले आधी यस्तो बिग्रेको बाटो। के गर्नु गाइस, सरकारै यस्तो छ। अब धम्माधम बाटो बनाउनु पऱ्यो क्या सरकार, धम्माधम।
चट्ट तरिकामा धमाधम बाटो बनाउनु पऱ्यो त। केटा छोरा मान्छेको जस्तो त्यो जोतमा त्यो मुलुवेट अरे, जिरोमा स्लोप अरे, जस्तै त्यो मुनि चाहिँ चिल्लो अनि माथि चाहिँ झ्याप्पै घप्पल, बाटो पनि आधी चाहिँ पिच रोड आधी चाहिँ भत्किएको बाटाङ बुटुङ। आन्दोलन मात्रै उत्रिन्छ क्या यो देशमा त केही हुन आँटेको हुन आँटेको क्या।
अब
उहिले गाइज हामी पढ्दाखेरि चाहिँ टिचरहरूले हामीलाई अब उयो गाइज चेकिङ, मामा मामा मेरो मामा कति प्यारो छ, यस डाँडा काँडा फैलिएको होइन। हामीलाई त केही गर्दैन थियो कि उसको छैन नि त यो केही पनि त हट्टु भइसक्यो क्या गाइज। जहिले यो पुलिसको कन्टेन्ट कति हाल्नु क्या,
जहिले जहिले भ्लगमा कन्टेन्ट यस्तै आउँछ, पुलिसले खेदाएको भन्नुहुन्छ होला, अब यस्तै हुन्छ त।
जहिले जहिले मलाई पनि त हाल्न मन लाग्दैन नि त। हेर्नु न अब बाटोमै मामा बसिदिरहेको हुन्छ, अरू उपाय हुँदैन। अब
अब मोडिफाई नै क्राइम भन्छ, बलात्कारलाई खुल्ला छोडिदिन्छ भने के भन्नु होइन भाइ?
त्यही त हो, बलात्कारलाई चाहिँ पुरा खुल्ला छोडिदिरहेको हुन्छ मासाला चोर खातेहरू, बलात्कारलाई चाहिँ पुरा छोडिदिन्छ।
अनि बाइकमा
अब बाइक चाहिँ अलिकति मिरर सिरर चेन्ज हान्यो भने क्राइम अरे क्या।
होइन, एउटा कुरा चाहिँ म के भन्छु भने त्यो पनि सही हो क्या मेरो भाइ। एउटा कुरा चाहिँ सही हो, नम्बर प्लेट हटाउनु भनेको यो गलत हो, यो हामीले गर्नु हुँदैन। किन भन न, जस्तै अब तिमीलाई कसैले हानिदिएर गएको छ, पछाडि अब अगाडि भागिरहेको छ भने त्यसको पछाडि नम्बर प्लेट देखेन भने त्यसलाई कुन आधारमा हामीले पक्र्नु?
चुम्मा हानेको देख्यौ? कन्टेन्ट कन्टेन्ट
गाइज यो देशमा चाहिँ सिधा सादा भएर बस्न सकिँदैन क्या, यति चाहिँ बुझ्नु है।
3 2 1 go.
ओ बा ओ
चुम्मा हान्दै थियो पुरा दुईजना बसेर।
Content ओ बाटो थाहा छ, बाटो यताबाट बाटो थाहा छ।
त्यो बाटो नि भिडियो बनाउन दामी छ।
सो त्यही हो गाइज होइन, अब सिधा सादालाई त हेपिहाल्छन् नि, बलात्कारलाई चाहिँ खुल्ला छोडिदिन्छ।
ओ यार यता
अलिकति केही भयो भने बाइकको मिरर सिरर चेन्ज हान्यो भने त्यो चाहिँ क्राइम अरे क्या। यस्तो छ देश होइन, के भन्नु र अरू त्यस्तै हो।
केटा हो, हेलमेट लिएर आऊ कि, हेलमेट लिएर आऊ कि, म अर्को हेलमेटमा
हुँदा हुँदै हामीलाई पढाएको टिचरहरूले अब विद्याभन्दा धन ठुलो भन्थ्यो, अहिले त्यहीको नारानारीमा आन्दोलन लगाइरहेको छ क्या। टिचरहरूले नि अहिले आएर त प्रुभ गरिदियो नि त, धनभन्दा टिचरहरूले पनि त आएर प्रुभ गरिदियो नि त, अनि धनभन्दा विद्या ठुलो भन्ने पैसा चाहिएको रहेछ।
डेटिङ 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 जस्तै ओ भित्र छिटो, जङ्गलभित्र छिटो भाइ।
सो त्यही हो गाइस होइन, टिचरहरूले पनि प्रुभ गरिदिइसके धनभन्दा विद्या ठुलो भनेर।
अरे हो नगरौँ न यस्तो काम।
पहिला उनीहरूले पढाउँथ्यो विद्या, उनीहरूले पढाउँथ्यो पहिला विद्याभन्दा धन ठुलो भनेर, अब अहिले त्यहीको नारा नारी आन्दोलन चलिरहेको छ, के भन्नु गाइस होइन।
स्लो स्लो
जेनेरेसन अनुसार चल्नुपर्छ गाइस, त्यही हो होइन। अब अरू त के भन्नु र, अरू त त्यही हो, सबैले माया देखाइदिनु पऱ्यो होइन टक्क तरिकामा। यदि नयाँ हुनुहुन्छ भने, कोही नयाँ आएर हेर्दै हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला। बरु केही त्यस्तो नराम्रो छ भने बरु टक्कसँगले कमेन्टमा आएर भनिदिनु क्या, म बरु सुधार्छु होइन, केही कुराहरू सुधार्छु। राम्रो छ भने हौसला बढाइदिनु, मलाई अझै त्यो हुन्छ नि त्यो दामी दामी खालको कन्टेन्ट लिएर आइहाल्छु नि म।
यस्तो स्वतन्त्र एउटा युवा हो जुन हामीलाई न्याय चाहिरहेको छ।
हो त,
हामी न्यायको खोजीमा छौँ।
हो त,
कस्तो कुरामा न्याय भने बलात्कारीलाई सम्मान होइन जेल हुनुपर्छ भने लुटेरा फटालाई देश निकाला हुनुपर्छ।
के गरेको हो त अहिले?
रिजर्भ लागेको अवस्था
सो त्यही हो गाइस, अब टुवेल्भको एक्जाम पनि पोस्टपोन भयो, तर पोस्टपोन भएर पनि त्यस्तो खासै चाहिँ होइन, के भन्नु र। बरु टाइममा एक्जाम भएर टाइममा एक्जाम सक्दा त्यो चाहिँ रमाइलो हो क्या, हुन्छ नि। अब के भन्नु, अब एक्जाम पनि पोस्टपोन भयो, आन्दोलन अरे के को अरे, के भइरहेछ के भइरहेछ क्या गाइस देशमा अहिले।
128 GB छ हौ अझै होइन भाइ, भन न यसो।
छ छ छ छ छ
यसमा यहाँ हेर न, यसमा स्टोरेज फुल भएर के भयो त भन न।
भनिदिनुहोस्, मेरो मोबाइल हो नि त।
होइन नि, आफ्नै त हो धन्य यार।
हो ए झन्डै छिरियो। किन भागेको बहिनी, हामी त्यस्तो ज्यान मारा होइन त हो। रुनु मन लाग्छ यस्तो देखेर त।
साथी तिम्रो फोनबाट हान न।
टक्कसँगले गाइज, मेरो मुखमा चाहिँ खालि टक्क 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 टक्कसँगले गाइज यहाँ जाने, टक्कसँगले गाइज आइपुग्यो।
एडमिसन।
बब्बाल मजा आइरहेछ है गाइज, बब्बाल। मेरो ह्यान्डल कस्तो भयो, ढर्छ स्पिडतिर भयो भने लडबडिहाल्छ।
बाह्रमा गाइज हामी चाहिँ राइट साइड पनि हानेर आइसकेको छु। मैले खाजा खाएर शिवमूर्तिबाट निस्किएको। सो त्यस्तै हो गाइज, आजको भ्लग तपाईँहरूलाई राम्रै लाग्यो होला। यति भन्दै तपाईँहरूको the Prajle 07 vlog बिदा हुन चाहन्छ। हस् त, नमस्ते guys, see you on next vlog.